रतन टाटा जो विश्वविख्यात धनाढ्य व्यक्तित्व हुनुहुन्छ र उनले कमाएका सम्पत्तिबाट ठूलो राशि उनी दानमा पनि लगाउने गर्छन्। यस अर्थमा पनि उनी समाजमा ख्याति प्राप्त मात्र होइन, प्रतिष्ठित पनि बनेका छन्। ख्याति कमाउन गाह्रो नहोला, तर प्रतिष्ठा मान्छेको हृदयमा बस्नु त्योभन्दा ठुलो कुरा हो। उनलाई एकचोटि पत्रकारले सोधेको थियो, तपाईँ संसारकै नामी मान्छेमध्ये एक हुनुहुन्छ, तपाईँले यो उमेरसम्म जिन्दगी बाँच्दा तपाईँलाई सबभन्दा बढी आनन्द आएको दिन, सबभन्दा बढी खुसी लागेको दिन कुन चाहिँ होला? किनकि अधिकांश मान्छेको भ्रम छ कि धेरै कमायो भने धेरै खुसी हुन्छ भन्ने भ्रम छ। अधिकांश मान्छे यही ठानेर कुदिरहेका छन् दिनरात, धन बढाउँ र खुसी बढाउँ भनेर। कि साँच्चै धन बढ्दै गएपछि त्यही तुलनामा खुसी पनि बढ्ने हो या कुरा अरू केही छ? टाटाले मुसुक्क हाँसेर भने, मेरो जीवनको चारवटा प्रसङ्ग सुनाउन चाहे, चारवटा चरण, खुसीकै चारवटा चरण। सुरुमा अरूलाई जस्तै मलाई पनि यही लागेको थियो कि मेरो बिजनेस बढ्दै गयो भने, मेरो अन्टरप्रानरसिप बढ्दै गयो भने म झन्झन खुसी हुँदै जानेछु, म झन्झनै सुखी हुँदै जानेछु। बुझाइ यही थियो र बिजनेस बढ्दै पनि गयो। मेरा पुस्ताहरूले जति कमाउनु भयो त्योभन्दा सम्पत्ति बढाउँदै पनि लगेँ। अनि सम्पत्ति जति जति बढ्यो त्यति त्यति खुसी बढिन। म कन्फ्युजनमा परेँ। सम्पत्ति बाउबाजेले छोडेको भन्दा बढाइसकेको छु, तर सुख बढ्दैन, शान्ति बढ्दैन, आनन्द बढेको होइन। अनि मैले सोचेँ, सम्पत्ति कमाएर मात्र नपुग्ने रहेछ, सम्पत्तिले मात्रै खुसी नदिने रहेछ। त्यसपछि यो सम्पत्तिलाई प्रयोग गरेर अझ केही मैले ख्याति कमाउनु पर्छ भन्ने लाग्यो र जे जे गर्दा ख्याति कमाइन्छ त्यो काम पनि मैले गर्दै गएँ। म दिनानुदिन मेरो नाम अखबारमा, टेलिभिजनमा, रेडियोमा र जनजिब्रोमा समेत झुन्डियो कि मलाई बढी बढी मान्छेले चिन्न थाले, बुझ्न थाले, मेरो चर्चा हुन थाल्यो। मलाई लागेको के थियो भने यदि दामले त्यो खुसी दिँदैन भने नामले त दिँदो होला। तर मैले यो पाएँ कि यो नाम बढ्दै जाँदा पनि क्षणिक खुसी त हुँदो हो, तर मेरो सुखलाई, मेरो शान्तिलाई बढाएन यसले, मेरो आत्मसन्तुष्टि सन्तोषलाई बढाएन यसले। त्यसपछि म कन्फ्युजनमा गएँ। मैले आफूसँग प्रश्न गरेँ, त्यसो भए अरू के बाटो होला त? सायद कीर्तिमान होला। अरूले अहिलेसम्म नगरेका उद्योगमा कीर्तिमान राखेँ भने, रेकर्ड राखेँ भने म थप खुसी हुन्छु कि, म थप आनन्दित हुन्छु कि? यही प्रसङ्गमा मैले अहिलेसम्म भारतीय उद्योगपतिहरूले नगरेका काम, गर्न नसकेका काम, बहुत चुनौतीपूर्ण काम गरेँ र यसले मैले धेरैवटा उद्योगमा रेकर्ड पनि बनाएँ। मेरो थप चर्चा हुनु स्वाभाविक भयो। यो रेकर्डले खुसी त भएँ म केही समय, तर यसलाई आत्मसन्तुष्टिको रूपमा मैले लिन सकिनँ। म फेरि सोचमा परेँ, आखिर यो सुख भन्ने जिनिस के हो? यो के चिज हो यो सुख? सबै त गरेँ, यत्तिकै म सुखको मामलामा, जीवनको मामलामा अलमलमा परिरहेकै बेला मेरा एकजना साथीले मलाई अपाङ्गहरूको लागि एउटा ठुलो संस्थामा व्हिलचेयर दान दिनको लागि, व्हिलचेयर वितरण गर्नको लागि अनुरोध गरे। मैले साथीको कुरा सहर्ष स्वीकार गरेँ र उनीहरूको लागि व्हिलचेयर सबै मैले व्यवस्था गरिदिएँ र त्यो कार्यक्रममा मलाई बोलाइयो, जहाँ जन्मैले अपाङ्ग, उनीहरू हिँडडुल गर्न नसकेका ती होनहार बच्चाहरू, दिमाग बहुत तगडा थियो उनीहरूको, उनीहरू होनहार नै थिए।
तर यी बच्चाहरू अहिलेसम्म यिनीहरूले नपाएको कुरा भनेको के हो भन्नाले हिँडडुल गर्नु पाएन। यदि यिनीहरूलाई व्हिलचेयर दिने हो भने यिनीहरू व्हिलचेयरमा बसेर हिँडडुल गर्न सक्छन्। र मैले सबै बच्चाहरूलाई व्हिलचेयरको व्यवस्था गरिदिएँ। त्यो समारोहमा एउटा अद्भुत घटना घट्यो जसले मैले जीवनलाई हेर्ने मेरो दृष्टिकोण नै परिवर्तन गरिदियो, मेरो प्याराडाइम सिफ्ट गरिदियो। म जसरी जीवनलाई बुझ्थेँ, हेर्थेँ, जान्थेँ, यो घटनापछि मेरो जीवनलाई हेर्ने दृष्टिकोण ठ्याक्कै फरक भयो। घटना के घट्यो भने एकजना बच्चा त्यो व्हिलचेयर पाइसकेपछि यति खुसी, यति आनन्दित देखेँ मैले, केवल व्हिलचेयर पाएर। आखिर उसले व्हिलचेयर पाएर पाउने त केही होइन, अलिकति हिँडडुल गर्न त सक्ने हो। मान्छेलाई हिँडडुल मात्रै गर्न नपाउँदा पनि जीवन सबभन्दा ठुलो बोझ लाग्छ। तर खुट्टा भएका मान्छेले त्यो भ्यालु नै बुझ्दैन। हामी सबैसँग खुट्टा छ, हामी जहाँ पनि हिँड्न सक्छौँ, कुद्न सक्छौँ, तर हामी जिन्दगीलाई गाली गरेर बस्छौँ। हामी जीवनमा के के भएन भनेर काउन्ट गरेर बस्छौँ। तर हामीसँग जुन चिज छ, जुन दिनमा यो चिज गुम्छ नि, आँखा गुम्दा अनि बल्ल आँखाको महत्त्व थाहा हुन्छ, हात गुम्दा हातको महत्त्व थाहा हुन्छ, दाँतै गुमे पनि दाँतको महत्त्व थाहा हुन्छ। अरू चिज त गुमाउला नगुमाउला, दाँत त पक्कै गुमाउने छन्। हुनुको महत्त्व थाहा नभएका मान्छेहरूले गुम्नुको महत्त्व थाहा हुँदो रहेछ। मसँग यो छ, त्यो छ, त्यो छ, सारा कुरा छन्, तर त्यसको महत्त्व पो थाहा भएन। अनि यो बच्चासँग हिँडडुल गर्नको लागि खुट्टा छैन, त्यसकारण उनीहरूलाई खुट्टाको महत्त्व बहुत थाहा, हिँडडुलको महत्त्व बहुत थाहा, जो सामान्यतया मान्छेलाई थाहा नै हुँदैन, कहिले थाहा हुँदैन। अनि सबै बच्चाहरूको आँखामा आँसु थियो, हिँडडुल गर्नु पाएकोमा व्हिलचेयरमा बसेर सबै रोइरहेका थिए, खुसीले गदगद भएर हर्षाश्रु वर्षाइरहेका थिए। त्यत्तिकैमा एउटा बच्चा मेरो खुट्टा च्याप्प समातेछन्, उसको आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेको थियो। अनि खुट्टा समातेर उसले मेरो अनुहार हेरिरहेको थियो टकटकी लाएर, ट्वाँ परेर। मलाई लाज जस्तो पनि लागिरहेको थियो, मलाई गाह्रो पनि भइरहेको थियो। मैले त्यस्तो के पो गरेको छु र, त्यस्तो ठुलो कुरा केही गरेको त होइन। तर यो बच्चाले मेरो खुट्टा समातेर मलाई हेरेर मेरो अनुहारमा, मेरो आँखामा आँखा जुधाएर बलिन्द्र धारा आँसु बहाएर कृतज्ञता ज्ञापन गर्दै रोइरहेका थिए। धेरै बेरसम्म उनले खुट्टा छोडेनन्। त्यसपछि उनलाई मैले भन्न बाध्य भयो, बाबु अब त मलाई छोडिदेऊ, मेरो खुट्टा छोड, किन यत्रो बेरसम्म तिमी मेरो अनुहारमा आँखै नझिम्क्याइकन किन हेरिरहेको? त्यो बच्चाले के भन्यो सुन्नुहोस्, त्यो बच्चाले के भन्यो सुन्नुहोस्, त्यो बच्चाले के भन्यो सुन्नुहोस्, यो अन्डरलाइन गरेँ। हजुरले हाम्रो जीवनको सपना, हिँडडुल गर्ने सपना, त्यसलाई साकार गर्नुभयो। अहिलेसम्म हामीलाई यो अवसर, यो मौका कसैले दिएका थिएनन्, हजुरले दिनुभयो। त्यसकारण म हजुरको अनुहार कहिल्यै बिर्सन चाहन्न, म हजुरको अनुहार कहिल्यै बिर्सन चाहन्न, मलाई यति उपकार गर्ने मान्छेको। त्यसकारण मैले हजुरको अनुहार हेरिरहेको हुँ। अझै थप कुरा सुन्नुहोस् र सर, एक दिन हजुर पनि मर्नुहुन्छ, म पनि मर्छु। अनि मरेको बेलामा स्वर्गमा हजुरलाई म भेट्छु, त्यो बेला हजुरको अनुहार नबिर्सियोस् भनेर मैले हेरिरहेँ हजुरलाई। Can you imagine it? Ratan टाटाले भन्छन्, यसपछि मलाई थाहा भयो कि खुसी भनेको के हो। खुसी भनेको अरूको लागि बाँच्दा मात्रै आउँछ, आफ्नो लागि त मुसा पनि बाँच्छ, बिरालो पनि बाँच्छ, कुकुर पनि बाँच्छ, र अरूको लागि केही गर्न सकौँ। रतन टाटाले एउटा केटालाई व्हिलचेयर त दिएको हो, त्यो आफूलाई व्हिलचेयर दिने मान्छे रतन टाटा, उसलाई बिर्सन चाहँदैन। कति कृतज्ञता ज्ञापन गर्दैछन् बच्चाले। अब सोच्नुहोस् त, हामी छोराछोरीको लागि के के मात्रै दिन्छौँ, सारा कुरा दिन्छौँ, तर धन्यवाद धरी दिन बिर्सन्छन् छोराछोरीहरू। Can you imagine? यही कुरा सम्झेर रतन टाटा भन्छन्, खुसी भनेको आफ्ना लागि केही गर्नुबाट आउँदैन, अरूका लागि केही गर्नुबाट आउँछ। खुसी भनेको आफ्ना लागि ज्यानै दिँदा पनि उनले थोरै ठान्छन्, र परायाका लागि एउटा सानो सानो काम गरिदिँदा पनि उनले हामीलाई सधैँको लागि सम्झिदिन्छन्। र त्यसपछिबाट मेरो जीवन बाँच्ने शैली बदलेको छ। अब सोच्ने पालो तपाईँ हाम्रो।